पाँच प्रकारको करणद्वारा जस्ता कर्महरू घटित हुन्छन् लोकमा, त्यो भगवदीय हो, त्यो मद्वारा हुने होइन। कर्ता को हो? कृष्ण हो भन्ने बुद्धिद्वारा साधकले आफूलाई कर्म बन्धनबाट अलग गर्दछ। हो, जहाँ ममत्व सकिन्छ तब मोक्ष सुरु हुन्छ। अष्टावक्रले सिधा भाषामा आदि श्लोकमा बन्धन र मोक्ष कसरी हुन्छ भनिदिनु भयो। तदा बन्धो यदा चित्तम किंचित वाञ्छति शोचति, बन्धन भइगयो। तदा मुक्तो यदा चित्तम न शोचति न कांक्षति, मोक्ष भयो। एउटा श्लोक पढे हुन्छ अष्टावक्र। तदा बन्धो, बन्धन त्यतिखेर भयो जब चित्त माने मन अन्तःकरण केही सोच्छ, हो, केही चाहना गर्छ, केही कामना गर्छ, अहंकारको केन्द्रमा त्यो बन्धन हो। मोक्ष त्यो हो जब चित्त केही सोच्दैन, म यो हुँ यहाँ हुँ भनेर उसका केही सोचहरू सकिन्छन्, परम शान्ति हुन्छ, तब कामना र चिन्तन सोच सकिएपछि मोक्ष भयो। हो, त सकियो माने के त्यो मूर्ति जस्तो भयो भन्दा त्यसलाई भगवद् गीताले भने होइन, कृष्णार्पण गर्यो। ती सोचहरू, ती सत्कर्महरू अब जो हिजो व्यक्तिगत थिए, अब ती सत्कर्महरू सार्वभौम भए। व्यक्ति अब कहाँ गयो? सार्वभौम ब्रह्मको अधीनमा गयो। र राजाले राजतन्त्रमा राजालाई मानिए जस्तो अध्यात्ममा ब्रह्मको तन्त्रलाई साधकले स्वीकारेपछि ऊ स्वतन्त्र भयो। स्पष्टम? यसको कर्मको घटित घटक पदार्थहरू भगवान अरू सम्झाउनुहुन्छ राम्रोसँगले। पश्यामः। ज्ञानं ज्ञेयं परिज्ञाता
ज्ञानं ज्ञेयं परिज्ञाता।
त्रिविधा कर्म चोदना
त्रिविधा कर्मचोदना।
करणं कर्म कर्तेति
करणं कर्म कर्तेति।
त्रिविध कर्म संग्रहः।
त्रिविधः कर्म सङ्ग्रहः।
कर्मको संग्रह र कर्मको उत्पत्ति कसरी हुन्छ? कर्मको प्रवर्तन र कर्मको संग्रह हुने तीन प्रकार भगवानले यहाँ सम्झाउनु हो। ज्ञानम ज्ञेयम ज्ञाता, ज्ञानम सर्वविषय ज्ञानम। ज्ञानको अर्थ अनेक विषयको बारेमा जानकारी लिनु। ज्ञेयम, ज्ञेयम ज्ञेय वस्तु पदार्थ, ज्ञाता अहम जानामि भन्नेवाला। जस्तै सरल रूपमा बुझौँ, वेदान्तमा पनि कुरा आइरहन्छ। यो के हो? वर्णलेखनी। वर्णलेखनी शब्दोच्चारण गर्दा यो वस्तुको स्मृति हुनु ज्ञान हो। वर्णलेखनी भन्दा के स्मृति हो? ए एउटा यस्तो लेख्ने बोर्डमा भन्ने स्मृति भयो हो। वर्णलेखनी शब्दद्वारा लेखनी स्मृति भयो भनेपछि वर्णलेखनी शब्दको ज्ञेय वस्तु के हो? वर्णलेखनी हो। चिजै के हो? ज्ञेय हो। यसलाई जान्नका लागि शब्द प्रयोग भयो वर्णलेखनी। वर्णलेखनी भन्दा यसलाई सम्झियो, त्यो के भयो? ज्ञानम हो। मोबाइल भन्ने बित्तिकै एउटा यस्तो एउटा चोइटो ज्ञान भयो हो। ज्ञेय वस्तु, जान्न योग्य वस्तु, त्यो जो वस्तु हो त्यही हो। ज्ञाता, ए मैले जाने, ए यो वर्णलेखनी हो भनेर जसले भन्यो त्यो ज्ञाता हो। ठिक छ। ज्ञेय वस्तु, ज्ञानम जानकारी जसलाई शब्दद्वारा जोडियो हो, अनि ज्ञाता मैले जाने, मैले देखेँ भन्नेवाला अहंकार जीव।
यसरी ज्ञानम ज्ञेयम र परिज्ञाता वेदिता जान्नेवाला इति कर्म चोदना त्रिविधा। कर्म कारणम त्रिविधम थियो नि, ए कारणम कति थियो? पञ्चविधम थियो। यी घटकद्वारा कर्महरू हुँदछन्, क्रियाहरू घटित हुन्छन्। कर्मको प्रवर्तनम अरू त्रिविधम भगवानले बताउनुभयो। कर्म चोदना, कर्म प्रवर्तना, कर्मलाई प्रवर्तन गर्ने तीनटा छन्। तत्र तत्र करणम साधनम अनि कर्म ईप्सिततमम अनि कर्ता कर्ता आचरिता इति कर्म संग्रह। कर्म प्रकारः त्रिविधः भवति। कर्मको प्रवर्तन तीन प्रकारले भयो। अनि कर्मको संग्रह कसरी गर्छ जीवले भन्दा करणम साधनद्वारा। कुनै काम गर्न केही चाहियो, एउटा कविता लेख्न कलम चाहियो, त्यो करण भयो। हो, लेखन कर्मको लागि लेखनी के भयो? करण भयो। लेखनी साधनद्वारा लेखन कर्म भयो। कर्म के हो? ईप्सिततमम चाहेको के श्लोक लेख्न, कविता लेख्न साधन भयो लेखनी। ईप्सिततम के भयो? कर्म। कर्म के भयो? लेख भयो। लेखको साधन लेखनी, करणम। कर्म लेख, कर्ता लेख्नेवाला, बुझ्यो? आचरिता। यसरी कर्म संग्रह हुन्छ। कर्मको प्रवर्तन भइसकेपछि यो लेखनी हो भनेपछि अब यो लेखनी म लान्छु भन्ने भाव आयो। पहिला के आयो? एउटा कुनै चिज बाटामा झुन्ड्याएको देखो, त्यो के भयो? ज्ञेय विषय भयो। ए यहाँ यस्तो छ चिज झुन्ड्याएको रहेछ, ज्ञान भयो। हो, अब ज्ञातालाई त्यो चाहियो, चाहियो, अब चाहियो ज्ञातालाई। चाहिएपछि अब पैसा झिक्यो, पैसा के भयो? करण भयो। पैसाद्वारा किनिने वस्तु त्यो झुन्डाइएको चिज हो। अनि अर्को के छ? करणम कर्म अनि कर्ता, अनि उठाएर त्यसले झोलामा बोक्यो, कर्म घटित भयो। बुझ्यौ नि? पहिला कर्म उत्पत्ति हुने प्रक्रियामा ज्ञानम ज्ञेयम परिज्ञाता भयो। त्यति गर्दा वस्तु देखियो, त्यो मन पर्यो, त्यो चाहियो, त्यसलाई प्राप्त गर्नतिर साधक अघि बढ्यो, लिनु पर्यो नि त। लिनको लागि के चाहियो? करण साधन चाहियो, अनि कर्म गर्नु पर्यो, अनि कर्ताले त्यसलाई लियो अनि हाँस्यो। यसरी कर्म घटित हुन्छ अर्जुन। र प्रत्येक कर्ममा जीव प्रवृत्त हुन्छ। र ज्ञानीहरू भन्छन् कर्ममा प्रवृत्त हुन पनि ईश्वर प्रेरणाले गर्दा जीव प्रेरित हुन्छ भन्छन् माध्वाचार्य। हो, इन्द्रियादिहरू करण हुन् भन्छन् र ईश्वर प्रेरणाले कर्महरू गरिरहँदा पनि बौद्धिक स्वतन्त्रता जीवमा निहित हुन्छ। हो, जस्तो अघि दैवम भन्यो नि, अब धेरैजसो मान्छेको यसमा असन्तुष्टि रहन्छ कि जे हुनु छ त्यो हुन्छ भन्ने एउटा भनाइ छ कि छैन? जसले जति पढ्नु छ, जो जहाँ जानु छ, जसले जति कमाउनु छ त्यो भरै छोड्छ। यसैलाई दैवम भन्यो। हिजोको हाम्रो पाँचवटा करणमा त्यसलाई के भन्यो? दैवम। हो, भविष्यवाणीहरू गरिन्छ नि, दैवको आधारमा गरिन्छ। हो, एउटा प्रकृतिको स्वचालित अटो सिस्टम छ। हो, र यो अटो सिस्टमकै आधारमा अस्ति हामीले पढ्यौँ, राजसी, तामसी र सात्विक स्वभाव हुन्छ जीवको। त्यो स्वभाव पनि दैवमद्वारा नै जीवलाई उसलाई त्यस्तै भइ हुन्छ। त्यही कुरो सुन्दा, त्यही कुरो देख्दा उसले त्यस्तै देख्छ। यो प्राकृतिक रूपमा, दैवी रूपमा यो कुरो हुँदैछ। अब गर्नुपर्ने के हो भन्दा यो जुन करणम छ नि, कर्म सङ्ग्रह गर्दा, कर्म सङ्ग्रह गरेर अब जीवले विवेकद्वारा, अब विवेकको काम आयो, अरे मैले स्वचालित रूपमा जे गर्दैछु, जे पाउँदैछु, म जहाँ छु, मेरो जुन स्वरूप सत्ता परिचय छ, यही हो मेरो, अब यस्तै हो जिन्दगी, के गर्नु भनो त कर्मको बन्धनमा आइगयो हो। होइन, किन हुँदैछ यो सब? म जहाँ छु त्यहाँ किन छु? म जे गर्दैछु त्यो किन गर्दैछु? मैले जे बुझेँ त्यो किन बुझेँ भन्ने जिज्ञासा उत्पन्न भयो भने अब विवेकद्वारा जीवले दैवलाई अतिक्रमण गर्दछ। अब कर्मको चक्रलाई, कर्मको जुन घेरालाई अब उसले बल्ल विवेकद्वारा हो, असंशयद्वारा, साधनाद्वारा अनि यी कार्य कारणलाई, यी पाँचवटा करणलाई हो, अनि भविष्यवाणीहरूलाई, अनि घटना परिघटनाहरूलाई उसले जित्दछ। स्वाभाविक रूपमा एउटा निर्णय गरिएको हुन्छ। प्रकृतिको निर्णय स्वाभाविक रूपमा औसतमा हुन्छ। राष्ट्रले अनुमान गरे जस्तो नि, यो पालि यति पानी पर्न सक्छ भनौँ मौसम विभागले भने त्यसको आधारमा, कुनै उपकरणहरूको आधारमा, अहिलेको चाहिँ वातावरणका वायुको स्थिति, तापमान होइन इत्यादिको आधारमा एउटा अड्कल अनुमान गर्छ। तर त्यहाँ अर्कै प्रकृति सृजना हुन पनि सक्छ, अनुमान नमिल्न पनि सक्छ। त यो अध्यात्मको विषयमा चाहिँ प्राकृतिक अनुमान क्षेत्रभन्दा चाहिँ बाहिर निस्किने प्रक्रिया हो। कर्मले यसरी दोहोऱ्याउँछ मान्छे। कर्मको जालोभित्र मान्छे पसेपछि म कर्माधीन छु, मेरो हुँदैन, म सक्दिनँ होला, म यस्तै छु, मेरो स्वभाव यही हो, मैले यसलाई जित्न सकिनँ, म यहाँबाट उठ्न सक्दिनँ होला भन्ने भावना कर्मको प्रक्रियाभित्र जीवले महसुस गर्छ, बुझ्यो नि? तर काम के हो भन्दा यो प्रक्रियाबाट विवेकद्वारा साधकलाई निकाल्ने प्रक्रिया हो। अब म तिमीलाई त्यसको विषयमा ज्ञान, कर्म र कर्ताको गुणभेदको विषयमा सम्झाउँछु, ध्यान दिएर सुन भन्नुभयो भगवानले। ज्ञानं कर्म च कर्ता च
ज्ञानं कर्म च कर्ता च
त्रिधैव गुणभेदतः
त्रिधैव गुणभेदः।
प्रोच्यते गुणसंख्याने
रोचते गुणसङ्ख्याने
यथावत् शृणुतान्यपि।
यथा शृणुतान्यपि।
अन्वयं पश्यन्तु। ज्ञानं कर्म च कर्ता च, ज्ञानं कर्म कर्ता माथिल्लै श्लोकमा पनि आयो हो। यी तीनटा कुरालाई गुणभेदतः सत्वादि गुणभेदात, सत्व रज तम, यी तीन गुणको भेद अनुसार पनि त्रिधा एव तीन प्रकारले गुणसंख्याने सांख्यशास्त्रे प्रोच्यते। सांख्यशास्त्रमा यसलाई ज्ञान, कर्म र कर्तालाई सत्व रज तमसँग तुलना गरेर पनि बताइएको छ। त्यो कुरो तानी अपि ती सांख्यका कुराहरू पनि भगवानले अगाडि के भन्नुभयो, म तिमीलाई अर्जुन सांख्य र कृतान्ते, सांख्य र वेदान्तको विषयबाट केही संक्षेपमा जानकारी गराउँछु भन्नुभयो नि। त सांख्यको कुरो यहाँ म अलिकति सम्झाउँछु तिमीलाई। कर्म, ज्ञान, कर्म र कर्तालाई स्वभावको आधारमा तीन किसिमको बताइएको छ सांख्यशास्त्रमा। तदेव यथावत निरूपयामि तानि अपि यथावत शृणु।
ती म भन्दछु सुन। गुणसंख्यानम भनेको गुण कार्य गणनम, कुन गुणले के कार्य गर्छ भनेर त्यहाँ ज्ञानीहरूले छुट्याएका छन्, त्यसको गणना। कसरी? सर्वभूतेषु येनैकं
सर्वभूतेषु येनैकं
भावमव्ययमीक्षते
भावमव्ययमीक्षते
अविभक्तं विभक्तेषु
अविभक्तं विभक्तेषु
ज्ञानं विद्धि सात्विकम्।
ज्ञानं विद्धि सात्विकम्।
अब ज्ञान पनि सात्विक हो। राजसी र तामसीको कुरा आयो, बुझ्ने प्रक्रिया पनि भन्नुभयो। विभक्तेषु सर्वभूतेषु अव्ययम एकम भावम येन ईक्षते तज्ज्ञानम सात्विकम विद्धि। जुन साधकले अभ्यासद्वारा विभक्तेषु विभक्त भएको, पृथक स्थितेषु अलग अलग भएको, सर्वभूतेषु सकल जीव समुदायेषु अलग अलग भएका जीव समुदायमा, मान्छेमा पनि नेपाली, भारतीय, विदेशी अलग अलग छन् हैन, पशु प्राणीहरू भए, स्थावर जङ्गम भए, पृथ्वीमा उभिएर बसेका वृक्षहरू भए, जलचरहरू भए हैन, अनेक किसिमका विभक्तेषु सर्वभूतेषु स्वरूपका रूपमा स्वभावका रूपमा पनि अलग अलग देखिने सबै प्राणीहरूमा अव्ययम एकम भावम येन ईक्षते, अव्यय अविनाशी परम शक्ति एउटै हो भनेर एकम भावम एकी भाव एक दिली अद्वैत येन ईक्षते जसले देख्दछ, ईक्षते माने पश्यति भनेको ईक्ष दर्शने धातु आत्मनेपदी हो। येन ईक्षते जसले देख्दछ, तत् ज्ञानम त्यो ज्ञान सात्विकम विद्धि, त्यो ज्ञान सात्विक हो। सात्विकले के देख्दो रहेछ? सबै प्राणी मात्रमा एउटै सत्वलाई देख्दो रहेछ। यद्यपि लोक व्यवहारमा विरुद्ध धर्म देखिन्छ, होइन, अलग अलग छन् त, कसरी एउटै हुन्छ भन्दा अहिले विज्ञानले हामीलाई देखाइदियो, पुरै विपरीत धर्म छ फ्रिजको र हिटरको, छ कि छैन? फ्रिजले चिसो बनाउँछ, हिटरले तातो बनाउँछ। विरुद्ध धर्म हो नि, एउटा चिसो अर्को तातो। तर त्यो दुइटैको कारण के हो? विद्युत हो। ल हेर, एउटै कारणले दुईटा विपरीत क्रिया भए। चिसोमा पनि ब्रह्म छ, तातोमा पनि ब्रह्म छ, विद्युत छ। त्यही भएर अणो अणियान महतो महियान, सूक्ष्मभन्दा सूक्ष्ममा परम सूक्ष्म ब्रह्म हो र ठुलोमा विशालमा परम विशाल पनि ब्रह्म हो। वेदले यसरी उपलक्षण गर्छन्। र यही हो भन्ने विधिबाट पनि ब्रह्म सिद्ध हुन्छ। यो होइन, यो होइन, यो होइन भनेर नेति नेति विधिद्वारा पनि अन्तिममा ब्रह्म नै सिद्ध हुन्छ। ज्ञानीहरू अन्ततोगत्वा सबै चिजमा त्यही परम शक्ति परमात्मा सत्य कृष्ण ब्रह्म भनौँ, परमात्मा भनौँ, भगवान भनौँ, कृष्ण भनौँ, होइन, त्यही तत्त्व प्रत्येकमा अनुगत छ भनेर जसले बुझ्दछ, हो, त्यसरी बुझेपछि उसले एकत्व बोध गर्छ, एकत्व दर्शन गर्छ, आफू जस्तै दर्शन गर्छ। र जसले एकत्व दर्शन गर्न सक्दैन उसप्रति त्यो साधकको करुणाको भाव रहन्छ, द्वेषको होइन। कसको भाव? बिचराले बुझेन, अब यसलाई कृपा गर्नुपर्छ। बुझेको साधकले अर्को साधकलाई कसो गर्छ? करुणाले हेर्छ। नबुझेको मूर्खहरूबीच द्वन्द्व हुन्छ, वैमनस्यता हुन्छ, मनमुटाव हुन्छ, बेमेल हुन्छ, एकअर्कालाई देख्न नसक्ने।
एक अर्कोसँग नबोल्ने, ऊ आउँदैछ भने उता फर्किने, यो कसमा हुन्छ? मूर्खहरूमा, अविवेकी जीवमा। जब विवेक उदय हुँदै गएपछि ऊ सहज हुँदै जान्छ, द्वन्द्व सकिन्छ, द्वैत सकिन्छ, भेद सकिन्छ, विभेदहरू सकिन्छ, हो। र त्यो बुद्धि चाहिँ, त्यो साधक कस्तो हो? जसले अनेक भिन्न भिन्नमा पनि एउटै देख्छ, जसले त्यसले त्यसको बुद्धि सात्विक हो। वाचारम्भणं विकार नाम ध्येयं मृत्तिकेत्येव सत्यम इत्यादि उपनिषदहरू छन्। नेह नानास्ति किञ्चन, यहाँ नाना पदार्थ छैन, एउटै हो जम्मा, श्रुतिहरू छन् नि। तिनै श्रुतिका अर्थ हो भगवद्गीता। मूर्तिका अनेक आकृतिहरू भए पनि माटो एउटै हो। कानमा लाउने कुण्डल, नाकमा लाउने फुली, गलामा लाउने सिक्री बनाएर आकृतिमा अलग अलग रूप देखिए पनि, अलग अलग दाम मूल्य परे पनि वस्तु तत्व सुवर्ण हो भनेर देख्दछ क्या उसले। हो, फुलका रङहरू अलग अलग भए पनि त्यसमा हुने सुगन्ध र त्यसमा हुने जुन मधु हो त्यसमा एकत्व देख्दछ उसले। पुष्पे गन्धम, तिले तैलम, काठमा अग्नि, दुधमा घिउ, उखुमा गुण र देहीमा, व्यक्तिमा देही आत्माको साक्षात्कार गर्छ उसले। व्यक्ति बाहिरको थुप्रोसँग उसलाई मतलब रहँदैन। त्यो बुद्धि कस्तो हो? सात्विकम विद्धि। अर्को छ पृथक्त्वेन तु यज्ञानम
पृथक्त्वेन तु यज्ञानं
नाना भावान् पृथग्विधान्
नानाभावान्
वेत्ति सर्वेषु भूतेषु
वेत्ति सर्वेषु भूतेषु
तज्ज्ञानं विद्धि राजसम्।
तज्ज्ञानं विद्धि राजसम्।
अब यो भगवद्गीता शास्त्र पढेपछि, शास्त्र भनेको दर्पण हो, ऐना, यही भित्र हाम्रो बुद्धि हुन्छ हो। म कसरी सोच्दो रहेछु भनेर पनि यहीँ भनिदिएको हुन्छ हो। श्लोक नम्बर 20 जसरी सोध्छु कि 21 जसरी सोध्छु, 21 ले के भन्यो? सर्वेषु भूतेषु पृथक विधान नाना भावान पृथक्त्वेन तु यत ज्ञानं वेत्ति तज्ज्ञानं राजसी। सर्वेषु भूतेषु सबै प्राणीहरूमा पृथक विधान नाना भावान, पृथक पृथक रूपमा रहेका अनेक भावनाहरू जस्तै सुख दुःख शोक हर्ष, ऊ त्यो रोइरहेछ, त्यो हाँस्दैछ, ए त्यो दुःखमा छ, यो सुखमा। प्रत्येक प्राणीमा अलग अलग भाव देखियो नि हो। त्यो कस्तो धनी छ हेर बिचरा गरिब, यो बलियो, यो कमजोर, हो, यो ह्यान्डसम छ, यो कस्तो घिनलाग्दो छ। यो जुन पृथक भाव छ नि सबै प्राणीमा भएको, यो कति शक्तिशाली छ, यो कमजोर छ, यस्ता पृथक पृथक भावलाई पृथकत्वेन एव पश्यति, अलगै जब रूपमा हेर्छ। म त कहाँ त्यस्तो हुनै सक्दिनँ नि भनौँ नि, यो अलग पृथक बुद्धि गर्यो यसले, द्वैत। यो कस्तो जान्ने छ, कति अज्ञानी छ, म त हुन्न होला, अलग अलग देख्यो हो। यस्तो धनी त म कहिल्यै हुन्न होला, र यसले त यस्तो यस्तो घर बनाएछ काठमाडौँमा, गाडी पनि 2 करोडभन्दा माथिको छ, मेरो त छैन अथवा त्यसको छैन भनेर यसलाई उसले मान्यो, बुझ्यो नि। ऊ कति जान्ने छ, म त जान्दिनँ, उसको स्वभाव कति राम्रो, यसको छैन। अलग अलग रूपलाई नै मानेर त्योद्वारा त्यो जीव आक्रान्त भयो भने नाना क्षेत्रान् येन पश्यति, अलग अलग रूपमा जसले देख्दछ मान्दछ, तज्ज्ञानम राजसम भवति। त्यो ज्ञान राजसी ज्ञान हो। तिम्रो सोच कुनमा पर्यो? एकमा पर्यो कि दुईमा पर्यो?
ऋषि शाह दुईमा पर्यो होइन। नढाँटी भन न, तिमीहरू ढाँट्न खोज्छौ। अलग अलग मानेर जीव दुखी छ, त्यो राजसी ज्ञानले गर्दा हो। सुखी हुनको लागि एक नम्बरको अभ्यास गर्नुपर्छ। सब एक हो भन्ने कुरोको अभ्यास। द्वैत देख्छ, सुखी दुखी रोगी धनी भएन भयो, आज अलिक राम्रो भयो, हिजो भएन, होइन? आज 10 जना मान्छे दोकानमा आए, कहिलेकाहीँ त एउटा कोही पनि आएन, यस्तो पनि हुन्छ कि हुँदैन? हाम्रो एउटा व्यापारी साथी छ, 15 दिन कोही आएन अरे। कति दिन? कस्तो टेन्सन भयो, यस्तो पनि हुन्छ। यो पृथक पृथक देख्ने ज्ञान राजसी हो। ल अब अझै यो 3 नम्बर पनि हुन सक्छ। यत्तु कृत्स्नवदेकस्मिन् कार्ये शक्तमहैतुकम्
कार्ये सक्तमहैतुकम्
अतत्त्वार्थवदल्पञ्च तत्तामसमुदाहृतम्।
तत्तामसमुदारितम्।
यत्तु एकस्मिन् कार्ये कृत्स्नवत् शक्तम् अहैतुकम् अतत्त्वार्थवत् अल्पं च तत् तामसम् उदाहृतम्। जुन चाहिँ यत्तु जो त जुन व्यक्ति जुन साधक त एकस्मिन् कार्ये एउटै कार्यमा एउटै देहमा यही एउटा चिजकै देख्यो, एउटा मान्छे भेट्यो, एउटा प्रतिमा कुनै मूर्ति भेट्यो, एउटा देवताको कुनै नाम एउटा कुनै विधि सिक्यो, त्यसमा नै के हो कृत्स्नवत, एकस्मिन् कार्य कृत्स्नवत परिपूर्णवत, यही नै हो नि, यही पूर्ण हो, यही मान्छे भए हुन्छ, यही मूर्ति नै ब्रह्म हो, हो यही अन्तिम हो भनेर एउटैमा जो मान्छे पूर्णवत मानेर सक्तम लग्नम भवति, सक्तम लग्नम भवति, अहैतुकम हेतुशून्यम अतत्त्वार्थवत् परमार्थ शून्यम, परमार्थ शून्यत्वात्। अब त्यसमा कारण नभएको कारणले गर्दा र परमार्थ नभएको कारणले गर्दा हो तुच्छम तज्ज्ञानम तामसम इति कथ्यते। तुच्छ त्यो ज्ञान जसले अवस्तुमा वस्तु मान्यो हो, एउटा साधारण कुनै प्रतिमालाई यही नै हो ब्रह्म भनेर मान्यो, एउटा साधारण व्यक्तिलाई नै उसले यो नै परम गुरु हो सद्गुरु हो भनेर मान्यो। आम जनसाधारण त्यस्तामा अडिएका हुन्छन् नि, गाउँधो भएको एउटा देवीथानको यो नै सबैभन्दा ठुलो हो, योभन्दा यहीँ गए सबै कुरो प्राप्त हुन्छ, संसारको ऐश्वर्य धन धान्यदेखि लिएर मोक्ष पर्यन्त यहीँबाट मिल्छ भनेर अवस्तुमा भावना हुनु राम्रो हो, तर केमा हुँदैछ विवेक भएन नि त हो, रूढिवाद भयो। के भयो? रूढिवाद भयो। मैले फलानु यज्ञ गरेँ यसैले हुन्छ, फलानु किसिमको एउटा प्रथालाई उसले अवलम्बन गर्छ र यो नै कृत्स्नम हो, यो नै सब परिपूर्ण हो, यति पूजा विधि गरेपछि मेरो मोक्ष भइगयो, यो निश्चित कर्मकाण्डले नै मेरो सारा सकल पुरा भयो भन्ने मान्दछ भने त्यो बालक हो, यो तामसी ज्ञान हो। ऊ अगाडि बढ्न, अरू जान्न, अरू सुन्न केही पनि सक्दैन उसले। अर्को पनि छ भनेर जान्न, बुझ्न, सुन्न, सिक्न ऊ सक्दैन। र आफूले परम्परादेखि मानिआएको जे एउटा प्रतिमा हो, रूपक हो, आधार हो, त्यसैलाई उसले के मान्छ? परिपूर्ण मान्छ। त्यो कस्तो ज्ञान हो?
तामसी ज्ञान हो। कुनै कारण नखोजी परमार्थ नमिल्ने तुच्छ वस्तुलाई नै उसले सबै थोक मान्दछ। जस्तो केटाहरूको ग्याङ हुन्छ अनि ग्याङको एउटा हेड हुन्छ हो, त्यो हेडलाई उनीहरूले ब्रह्म जस्तो मान्दछन्। त्यसले कुट भनौँ भने कुट्ने हो, जा गएर एउटा जसरी भए पनि एउटा बोतल लिएर आइज भनौँ भने उसले ब्रह्म आदेश मानेर चोरेर हुन्छ कि ढाँटेर हुन्छ कि जसरी भए पनि लिएर आउँछ हो। त्यस्तै कुनै आफ्नो कार्यक्षेत्रमा एउटा सीमित र अल्प वस्तुलाई नै सर्वशक्तिमानको रूपमा मान्नु, त्यसको आधारमा रहनु, परब्रह्मलाई नजानिकन एउटा सीमित भएको कारणले गर्दा या अविद्याको कारणले गर्दा, रूढिवादको कारणले गर्दा एउटा साधारण वस्तुमा अल्मलिनुको नाम के हो? त्यसैलाई नै सब थोक मान्नुको नाम के हो? तामसी बुद्धि हो। यो कसको छ हेर्नु, आफ्नो चेक गर्नु। आशिषः निद्रा आगच्छति बारम्बार, जगत निद्रामय छ। र सात्विक बुद्धि युक्त साधकः कथं चिन्तयति? विभक्तेषु अपि पदार्थेषु एकम् एव अस्ति सर्वम् इति तस्य चिन्तनम्। कस्य? सात्विक आत्मवत् सर्वभूतेषु यः पश्यति तस्य बुद्धिः कीदृशी अस्ति? सात्विकी अस्ति इति तत्र वेदितव्यम्। पदार्थेषु पृथक् पृथक् कः पश्यति? तामसः पश्यति वा? यः राजसी बुद्धियुक्तः अस्ति सः अयं भिन्नः, अयं ब्राह्मणः, अयं शूद्रः, यो ब्राह्मण हो, यो शूद्र हो, यो क्षत्रिय हो, यो छुत हो, यो अछुत हो, यो बलियो हो, यो कमजोर हो, कसले गर्दो रहेछ? सत्वका लागि कोही सानो ठुलो तलमाथि छैन हो। यो चाहिँ इन्डिकेटर हो क्या भगवद्गीता चाहिँ, मिटर, यसो हेर्ने, समाज हेर्ने, कुन अनुसार गर्दैछ त, सत्व अनुसार हुँदैछ कि आफूलाई हेर्ने, म कुन अनुसार छु। र सबैमा जब सत्वमा म भेला हुन्छु त्यहाँदेखि अगाडि विवेकको यात्रा, बोधको यात्रा सुरु हुन्छ। अस्तु, यदि त्रिविधम यी कारणहरूलाई अद्य भवन्तः चिन्तयन्तु।